डराइराख्नु भएको छ जस्तो लाग्छ मलाई। यत्रो आम उपभोक्ता आएर गेटनिर ध्यान दिनुहुन्छ, आउनुहुन्छ, उहाँहरूको अगाडि आएर उहाँका सुझाव लिएर जान सक्नुहुन्छ नि। समिति किन कुना कुना लुक्छ, के कारण लुक्छ? उपभोक्ताको अगाडि बोल्न किन सक्दैन, के कारण बोल्न सक्दैन? मलाई धम्की दिने, धम्की भाषा बोल्ने गरिराख्नु भएको छ र उहाँहरूको त्यस्तो छ भनेपछि समितिले मात्रै सबै गर्ने हो भने हामी उपभोक्ताको आवश्यक रहेनछ। नेपाल सरकारले आफ्नो मातहतमा लगोस्, आफ्नो मातहत अनुसार चलाओस् भन्ने मेरो चाहना छ। मलाई के लाग्छ भने नेपाल सरकारका वनहरू पनि वैज्ञानिक बनेर देखाउन् नेपाल सरकारले र रुख काटोस्, त्यसपछि अनि बल्ल हाम्रा यी उपभोक्तालाई भनोस् कि अहिले भन्दैछन् नेपाल सरकारले कार्य आदेश दिइसकेको अवस्था छ, हामीलाई स्वीकृत, हामी काट्छौँ भनिरहेका छन्। नेपाल सरकारले जबसम्म हाम्रा उपभोक्ताको इच्छा विपरीत गर्न चाहँदैन, उहाँहरूले झुक्क्याएर कृत्रिम साइन गरेको कारणले गर्दा मात्रै नेपाल सरकारलाई छल्दै हिँड्नुभएको कारणले प्रमाण पुगाउनु भयो, नेपाल सरकारले स्वीकृति दिन सक्यो। तर नेपाल सरकारले हाम्रा यत्र आम उपभोक्ता उर्लिसकेपछि नेपाल सरकारले काट भन्न सक्दैन। मलाई त्यो लाग्छ 100% उहाँले नेपाल सरकारले आदेश दिने छैन, उहाँहरूका उपभोक्ताका कुरा सुनाइ हुनेछन् र उहाँहरू किन डराइराख्नु भएको छ जस्तो लाग्छ मलाई। यत्रो आम उपभोक्ता आएर गेटनिर ध्यान दिनुहुन्छ, आउनुहुन्छ, उहाँहरूको अगाडि आएर उहाँका सुझाव लिएर जान सक्नुहुन्छ नि। समिति किन कुना कुना लुक्छ, के कारण लुक्छ? उपभोक्ताको अगाडि बोल्न किन सक्दैन, के कारण बोल्न सक्दैन? मलाई त सर्वप्रथम उहाँहरूका कार्य समितिलाई म भन्न चाहन्छु कि उहाँ अध्यक्षलाई भन्न चाहन्छु कि तपाईँ उपभोक्ताको अगाडि माझ आएर हजुरका इच्छा चाहना के हुन्, त्यो के हो ल्याउनुहोस्, हामी त्यसरी अगाडि समन्वय गरेर जाउँ भन्न नसक्नुको कारण के छ, त्यहाँभित्र के राखिएको छ भन्ने मलाई त्यस्तो लाग्छ कि उहाँहरू बोल्न नसक्नुको कारण केही रहस्यमय छ, उहाँहरू उपभोक्ताको अगाडि आउन नसक्नुको कारण केही रहस्यमय छ। अर्को कुरो, टोल टोलमा गाउँ गाउँमा गएर उहाँहरूले भरम छर्दै हुनुहुन्छ। हारेका मान्छेहरूले एउटा एजेन्डा निकालेर ताला ठोक्नु, हाम्रा एजेन्डा के व्यक्तिगत स्वार्थ छन्? हाम्रा के हामी घरमा उ गर्दैछौँ? हामीले कसैका घरमा ताला लगाएका छौँ? मेरो त्यो विषयमा एकदम आपत्ति छ। लक्ष्मी शाहीले लगाएको होइन हारेको भनेर, हाम्रा उपभोक्ताले लगाएको होइन। आज लक्ष्मी शाही मात्रै छैन यहाँ, आम उपभोक्ता दैनिक दिन आज 8औं दिन भयो, दैनिक दिन धरान दिनुभएको छ। दैनिक दिन चेतना सामुदायिक वनमा यस्तो घामको बेला, यस्तो महामारीको बेला आएर बस्नु भएको छ। उहाँहरूले के सोच्नु भएको छ? उपभोक्तालाई पनि उहाँहरूले पत्याइरहेको अवस्था छैन। उहाँहरूलाई यही उपभोक्ताले भोट दिएर ल जानुस्, काम राम्रो गर्नुहोस् भनेर पठाउनु भएको, आज यही उपभोक्तालाई उहाँहरूले च्यालेन्ज दिँदै हुनुहुन्छ। र म भन्दैछु उहाँहरूले त्यो उपभोक्तालाई सामान्य नदेख्नुहोस्, हाम्रा उपभोक्तालाई छलेर ढाँटेर अगाडि बढ्ने प्रयास नगर्नुहोस्। अब मेरो चुनौती पनि म के भन्न चाहन्छु, मेरा उपभोक्ता के भन्न चाहन्छन्, अबदेखि यस्ता ढाँट छल गरेर उ गर्ने भए त्यो समितिले राजीनामा दियो भनेर मेरो आम उपभोक्ताको आवाज छ। आज हाम्रा उपभोक्ताको त्यो आवाज छ। हामी चाहिँ अब पछाडि हट्दैनौँ र यो आन्दोलन जुन दिनसम्म वैज्ञानिक वन बनाउनु हुँदैन भनेर सम्झौता हुँदैन त्यो दिनसम्म हाम्रो आन्दोलन जारी रहनेछ, ताला बन्द रहनेछ। हामी लास्ट स्टेप 2 महिना, 1.5 महिना, 3 महिना भए पनि हामी धरान दिनेछौँ। उहाँ उपभोक्ताको अगाडि बोल्न सक्नुहुन्न भने अब उहाँले राजीनामा दिँदा हुन्छ।
हामीले जानी नजानी एउटा निरङ्कुश कार्य समितिलाई चयन गर्यौं, जसले आज हामीलाई नै प्रहार गर्दैछ। हाम्रो चेतना सामुदायिक वन फडानी गरेर सखा बनाउँदैछ, जो आम भेलाले साधारण सभाबाटै अस्वीकार भएको एजेन्डा हामी जनता, हामी उपभोक्ताको आँखा छली के अरे कृत्य सिग्नेचर गरी आफ्नो प्रक्रिया पुगाएर कटान र छपानको आदेश ल्याई राति राति रुख काट्दै र यी उपभोक्ताहरूले खबरदारीको साथ आफ्नो आवाज उठाउँदा उठाउँदै फेरि अर्को दिन पनि गएर फेरि राति नै रुख काटिनुले यहाँका सम्पूर्ण उपभोक्ताहरूमा शङ्का नपलाउनु अवश्य पनि हुँदैन। अनिवार्य पनि हाम्रो यो उपभोक्ता समितिदेखि एउटा शङ्का पलायो र चेतनशील सामुदायिक वनका चेतना जन सामुदायिक वनका चेतनशील यी उपभोक्ताहरूले आएर तालाबन्दी गर्यौं र त्यो रुख कटान र फडानलाई हामीले रोक्यौं। त्यसपछि जिल्लाबाट अनुगमन टोली आयो र यहाँ यो।
यहाँको सचिवले आएर यहाँ नारा जुलुस गर्न पाउँदैन। सचिवलाई पनि खाजिर गर्नुपर्छ। मेरो भनाइ, सचिवले आएर यहाँ बोल्ने अधिकार सचिवको छैन। म।
उहाँबाट धम्की पनि आइरहेको छ क्या।
हामी ताला तोड्न जान्छौँ, बल प्रयोग गर्छौँ। यदि त्यो तालामा कोही उभिन्छ हात काटेर गेटमा ढुन्डाइदियो भने धम्की पनि आइसकेको छ, होइन? अब बाहिर बाहिरको केटाहरू पनि बोलाएर ल्याइरहेको छ भन्दा पनि हामी सुनिरहेको छौँ है। त्यो हामी के गरौँ, अब सल्लाहमा जाने उपभोक्ता र अगाडि बढ्ने कुरै होइन कि उपभोक्ता र समिति बिच बस्नु, हामीले बनाएको समिति हो नि त त्यो त, कि बाहिर अरू बाहिर आएर बनाएको त होइन नि। हामीहरू बसौँ, वार्तामा जाउँ।
यही वृक्ष काटेर फडानी गर्यो भने नेपालीको हैसियत छैन, सरकारको पनि हैसियत छैन, मानवको पनि हैसियत छैन।
1665 जनतालाई चाहिँ त्यहाँ राख्नु पर्यो, कुडा राखेर चाहिँ अगाडि निर्माण गर्नु पर्यो। छैन सकिँदैन भने राजीनामा दिएर अर्को साथीहरू चुनेर अर्को नयाँ राख्न सकिन्छ। 1600।